अब उहाँहरूले वास्तवमा हाँगा टुप्पा काट्ने अनुमति दिएको कुरा हो, तर भुलवश अब यो हाम्रो सबैको भुलवश चाहिँ यो रुख काटिएको हो होइन। लेबर मिस्त्रीले अब नम्बर देखेको कारण उहाँहरूलाई जानकारी भएन यो रुखको हाँगा टुप्पा काट्नुपर्छ भनेर उहाँहरूले चाहिँ आएर आफ्नो कामको सुरुमा दुईजनाले दुईवटा रुख काटिदिनु भयो। अब यो रुख कटानी सम्बन्धमा एकदमै भन्नुपर्दाखेरि कसैको पनि गल्ती चाहिँ छैन, किन भनेपछि भुलवश भएको कुरा हो। त्यति बेला हाँगा बिँगा काट्ने रुखलाई यदि नम्बरिङ नगरिदिएको भए, त्यसमा पेन्ट सेन्ट नलगाइदिएको भए कहीँ कतैबाट कमजोरी हुँदैन थियो।
हो। समितिको जिम्मेवारी भइसकेपछि हामीले नियमअनुसार कारवाही गर्नको लागि त्यो काठ बरामद गरेर सब डिभिजन अधिकारी ल्याइसकेका छौँ, नापैमास गरिसकेका छौँ सबै, र नियमअनुसार उहाँले कारवाही गर्नको लागि प्रक्रिया अगाडि बढिसकेको छ।
रुख काट्नेलाई कारबाही हुन्छ, लेबरलाई कारबाही हुन्छ कि सामुदायिक वनका पदाधिकारीलाई?
कारवाही हुन्छ। अब सामुदायिक नियमले जे भेट्छ त्यो अनुसार कारवाही हुने।
पशुपति नगर सामुदायिक वन उपभोक्ता समिति नेपालगञ्ज उपमहानगरपालिकाको 19-20 मा पर्छ। नजिकै रहेको नेपालगञ्ज विमानस्थलसँग जोडिएको पशुपति सामुदायिक वनभित्र जोखिमयुक्त रुखहरू चाहिँ काट्ने आदेश माघ 29 गते पाए पश्चात सामुदायिक वनभित्र रहेका 36वटा रुखहरू चाहिँ काट्ने काम सुरु गर्छ। दर्शकबिन, पशुपति नगर सामुदायिक वनभित्रको 36वटा रुख काट्ने आदेश अन्तर्गत 10 र 11 नम्बर भित्र पर्ने दुईवटा साल प्रजातिको रुखहरू जसको रुखको टुप्पा र हाँगा काट्नुपर्ने थियो, तर काम गर्ने लेबरले भने चाहिँ रुखको जरैबाट ती रुखहरू काटिदिए। फागुन 15 गते अर्थात् शिवरात्रिको दिन थियो। सामुदायिक वनका पदाधिकारीहरू सबैजना नजिकै रहेको चाहिँ मन्दिरमा शिव पूजा लगायत चाहिँ प्रसाद ग्रहणका लागि गएका थिए। तर सामुदायिक वन हाताभित्र रहेका ती 10 र 11 नम्बरका रुख भने लेबरले जरैदेखि काटेर ढालिसकेको अवस्था थियो। एकाएक सामुदायिक वनका कर्मचारीलाई रुख काटेको खबर पाइसके भन्दा पश्चात नजिकै रहेको सब डिभिजन वन कार्यालयसँग सामुदायिक वनका पदाधिकारीहरू पुगे। त्यसभन्दा पछि के भयो त? आखिर सामुदायिक वनभित्र जुन रुखको टुप्पा र हाँगा काट्नुपर्ने थियो, यो विषयमा अध्यक्षको भनाइ यस्तो छ। दर्शकबिन, यो सामुदायिक वनभित्र जुन हाँगा काट्नुपर्ने रुखहरू चाहिँ जरैबाट काटियो हो कि होइन?
एकदमै सत्य कुरा हो सर, हाँगा काट्नुपर्ने रुख जरैबाट काटियो। कारण के छ भने यो घटना तपाईँको फागुन 14 गते शिवरात्रिको दिनको कुरा हो।
हजुर,
सो समयमा साथीहरू हामी चाहिँ बिहानको काम सकेर म चाहिँ यता पशुपति मन्दिर परिसरमा पूजा थियो, त्यहाँतिर व्यस्त भएँ। साथीहरूलाई, केही साथीहरूलाई जिम्मा दिएर, समूहको साथीहरूलाई जिम्मा दिएर चाहिँ म त्यहाँ व्यस्त रहेको थिएँ। त्यति बेला साथीहरू सबै समूहको साथीहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ जाँदाखेरि समूहको साथीहरू दिउँसो लेबरसहित खाना खाने जाने क्रममा खाना
यो कमजोरी खासमा लेबरबाट भयो या कार्य समितिको व्यक्तिहरूबाट भयो?
एकदमै सर यो वास्तवमा लेबरको नि कमजोरी होइन सर, कार्य समितिको नि कमजोरी होइन। किन भनेपछि जुन नम्बर नभएको भए सायद लेबरले पनि काट्दैन थियो सर। 10 र 11 नम्बर लेखिएको थियो, उनीहरूलाई जानकारी भएन, त्यो चाहिँ हाँगा टुप्पा काट्नुपर्ने भन्ने जानकारी भएन। सो कारणले गर्दाखेरि खाना खाने समयमा सबै साथीभाइहरू खाना खान जाँदा उनीहरू लेबरहरू अब काम गरिरहने दिनको तपाईँको दैनिकी
कर्मचारीको दोष हो यहाँ।
कर्मचारीको पनि दोष होइन सर, सबै संयुक्त
अब तपाईँहरूले चाहिँ लेबर जङ्गलमा पठाइदिने, रुखहरू चाहिँ काट्नुहोस् भनेर जुन जुन रुखमा चाहिँ नम्बरिङ अथवा चाहिँ जुन लगत त गरिएको रुखहरूमा जुन नम्बरिङ लगाइएको थियो ती रुखहरू काट्नुपर्ने थियो लेबरहरूले।
होइन,
तर एकजना कर्मचारी तपाईँको यहाँ हुनुपर्थ्यो या पर्थेन?
एकदमै हो सर। कर्मचारी हाम्रो हुनुपर्थ्यो सर। अलिकति उनीहरू हामीभन्दा पहिले आएर अब हामी लेबर मान्छे, काम गर्ने मान्छे किन त्यत्तिकै बस्नु भनेर उहाँहरूले चाहिँ आएर दुइटै रुख फेरि एउटै एकैचोटि दुईजना हुनुहुन्छ होइन, दुईजनाले एकैचोटि काटिदिनु भइसक्यो दुईजना। जब हामी 31 बजे आयौँ, आएपछि त यसो हेर्दा त रुख त टुप्पा काट्नुपर्ने रुख ढलिसकेको थियो, अनि कसरी भयो भन्दा नम्बर थियो सर, भुलवश हामीले काटिदियौँ भन्ने उहाँहरूले जानकारी दिनुभयो। तत्पश्चात मैले यहाँको सब डिभिजन प्रमुख राजबहादुर सरलाई त्यसको 10-15 मिनटमै जानकारी गराएँ, सर वनमा चाहिँ यस्तो घटना भयो, अब हामी साथीभाइहरू नभएको बेला, वन प्राधिकरण नभएको बेलामा यो घटना भयो, यसरी चाहिँ रुख ढलिसक्यो सर, अब के गर्ने यसलाई?
अब के हुन्छ सर? अब के हुन्छ? हरिया रुखहरू काटिएका छन्।
हरिया रुख एकदमै सर यो हामीले चाहिँ हाम्रो वास्तवमा विधान कार्ययोजनामा सुक्खा खडा ढलापडा मात्रै सङ्कलन हो। यो जहाज अवतरण र उडानको समयमा अप्ठ्यारो पऱ्यो भनेर रेड एरिया देखायो भनेर चाहिँ यो
अब विमानस्थलसँगै जोडिएको सामुदायिक वन हो, हरिया रुखहरू काटियो, जुन रुखका हाँगाहरू चाहिँ काटिनुपर्ने थियो, यसलाई चाहिँ वन डिभिजनले, इलाका वनले कसरी हेरेछ?
हजुर। अब उहाँहरूले वास्तवमा हाँगा टुप्पा काट्ने अनुमति दिएको कुरा हो, तर भुलवश अब यो हाम्रो सबैको भुलवश चाहिँ यो रुख काटिएको हो होइन। लेबर मिस्त्रीले अब नम्बर देखेको कारण उहाँहरूलाई जानकारी भएन यो रुखको हाँगा टुप्पा काट्नुपर्छ भनेर उहाँहरूले चाहिँ आएर आफ्नो कामको सुरुमा दुईजनाले दुईवटा रुख काटिदिनु भयो। अब यो रुख कटानी सम्बन्धमा एकदमै भन्नुपर्दाखेरि कसैको पनि गल्ती चाहिँ छैन।
छैन, किन भनेपछि भुलवश भएको कुरा हो। त्यति बेला हाँगाबिँगा काट्ने रुखलाई यदि नम्बरिङ नगरिदिएको भए, त्यसमा पेन्ट सेन्ट नलगाइदिएको भए कहीँ कतैबाट कमजोरी हुँदैन थियो।
हामीले यस विषयमा सब डिभिजन वन कार्यालयका वरिष्ठ वन अधिकृतसँग पनि कुराकानी गरेका थियौँ। उहाँ के भन्नुहुन्छ त?
महाशिवरात्रि पर्व थियो होइन, त्यो पर्वमा त्यसपछि सबलाई निम्तो गरेका थिए त्यहाँ शिवरात्रि मेलामा।
हजुर,
त्यसपछि यो नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 19 र 20 अन्तर्गत त्यो एउटा पशुपतिनाथको मन्दिर रहेछ र उहाँहरू बिहानदेखि काम गर्नुभयो, समितिका बगालहरू सबै हुनुहुन्थ्यो। अनि उनीहरू 12 बजीतिर त्यसपछि प्रसाद ग्रहण गर्ने, आराधना गर्ने, पूजा गर्ने भन्ने उद्देश्यले उहाँहरू निस्किनुभयो। ठिक छ, त्यस निस्किसकेपछि ल साथीहरू हो जाउँ अब खाना पनि खाउँला अनि पूजा पनि गरौँला, त्यसपछि प्रसाद पनि ग्रहण गरौँला, आइसकेपछि बल्ल काम गर्ने भन्ने कुरा उहाँसँग सल्लाह भएर निस्किनु भएको रहेछ होइन। त्यसपछि लेबरहरू त्यहाँ बसिराखेका थिए। लेबर बसिसकेपछि 1:30 बजे यहाँ जाने बेलामा उनीहरूले रुख काटेको देखे। अनि लेबरले सोधे किन काट्नुभयो सर, हामीले थाहा भएन, नम्बर देख्यो, त्यसपछि हामीले कराम गर्नुपर्ने रुख नै होला भनेर हामीले काट्यौँ, भुलवश हाम्रो कमी कमजोरी काट्यो, त्यसमा गिन्दा पारेका थिएनन्। त्यो गोलिया काठहरू हामी गइसकेपछि त्यो गोलिया
प्रक्रियागत रूपमा चाहिँ अहिले सब डिभिजन वन कार्यालय नेपालगञ्जमा त्यो काठ सम्पूर्ण ल्याइएको छ।
सम्मुख ल्याइसकेका छ, त्यसमा हाँगा काटे सबै काटिसकेका थिए। त्यसपछि
अब के हुन्छ सर, जस्तो कि अब कमजोरी सामुदायिक वनको या कार्य समितिको या सामुदायिक वन कर्मचारीको अथवा लेबरको?
यस्तो नै छ। अब यसमा खटिएका त्यसमा कार्य समितिका पदाधिकारी सबै छन्, त्यसपछि गएर वडा प्रतिनिधिहरू पनि सबैजना हुनुहुन्छ, अनुगमन समितिका पदाधिकारी पनि सबैजना हुनुहुन्छ होइन। उहाँहरू नभएको बेलामा लेबरले काटे, काटिसकेपछि जिम्मेवारी त समितिको हो। समितिको जिम्मेवारी भइसकेपछि हामीले नियमअनुसार कारवाही गर्नको लागि त्यो काठ बरामद गरेर सब डिभिजन ल्याइसकेका छौँ, नापैमास गरिसकेका छौँ सबै, र नियमअनुसार उहाँले कारवाही गर्नको लागि प्रक्रिया अगाडि बढिसकेको छ, कारवाही हुन्छ।
रुख काट्नेलाई कारवाही हुन्छ, लेबरलाई कारवाही हुन्छ या सामुदायिक वनका पदाधिकारीलाई?
अब सामुदायिक नियमले जे भेट्छ त्यो अनुसार कारवाही हुने।
दुईवटा सालका रुख काटिएको घटनाका बारेमा जिल्ला वन कार्यालय बाँकेका डिएफओ साहबसँग पनि हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ। उहाँ यस्तो बताउनुहुन्छ। अथवा
ठिक छ, अब त्यसले अब म कहाँ रिपोर्ट आएको छैन, रिपोर्ट आए प्रतिवेदन त्यो सब डिभिजन पेस गरेपछि त्यसको छानबिन अनुसन्धानदेखि तोकेर अनुसन्धान गरेर पेस गर्छ, मुद्दा दायर गर्नुपर्ने छ।
हरिया सालका रुख काटेको झन्डै झन्डै एक हप्ता पुग्न आँट्यो, अब तपाईँ कहाँ रिपोर्ट अझै आइपुगेको छैन।
मलाई हिजो चाहिँ बल्ल त्यो नोटिसमा आएको कुरो, अनि हिजोमा आएपछि तत्काल चाहिँ खटाएर त्यो काठहरू चाहिँ नियन्त्रणमा चाहिँ ल्याएको छ।
हजुर, तर सामुदायिक वनका पदाधिकारी लगायत चाहिँ त्यहाँका स्थानीय अनि वन प्रतिनिधि अथवा वन कर्मचारीको मिलोमतोमा चाहिँ घटना गुपचुप बनाउने कुराहरू पनि यताकता सुन्नमा आएको छ। यो वास्तविकता के हो?
अब त्यस्तो हुँदैन, त्यो हामीले चाहिँ छानबिन गर्दैछौँ। आएको नभए त नियन्त्रणमा त्यो जबत किन गर्छौँ हामीले, होइन र?
अब के हुन्छ सर, रुख काट्ने व्यक्तिलाई कारवाही हुन्छ या हुँदैन?
हुन्छ, कसले काटे त हुन्छ के अरे, त्यो आउँदैछ, त्यो प्रतिवेदन आएपछि त्यसले चाहिँ नियमअनुसारले कारवाही हुन्छ।
धन्यवाद सर। सामुदायिक वनभित्र रहेका जोखिमयुक्त रुखहरू काट्ने आदेश पाएको पशुपति नगर सामुदायिक वनभित्र जुन रुखको हाँगा र टुप्पा काट्नुपर्ने 10 र 11 नम्बरका रुखहरू आखिर जरैबाट काटिए। यसमा गल्ती कसको? सामुदायिक वन पदाधिकारीको या रुख काट्ने मजदुरको? अब रुख काटिएको घटना बाहिर आइसके भन्दा पश्चात रुख काट्ने व्यक्तिलाई के कारवाही हुन्छ त? दर्शकबिन, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँलाई दिनुहोला भन्ने अनुरोध गर्दै अहिलेको यो बसाइबाट म बिदा हुन्छु। नमस्कार।